आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाङ राई। यति बेला तपाईँहरूको बिचमा धरान 4 का पूर्व वडाध्यक्ष आदरणीय धनबहादुर राईज्यू पछिल्लो समयमा श्रम संस्कृति पार्टीका तर्फबाट धरान नगरको उम्मेदवार हुनुहुन्छ। उहाँसँग म आज विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुई विषयको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। स्वागत छ, नमस्कार हजुर।
नमस्ते।
ठिकठाक हुनुहुन्छ हजुर?
एकदम ठिकै।
यति बेला विपदको घडी छ, देशमा अत्यन्तै भयानक प्राकृतिक विपत्ति आइपरेको छ। यो प्राकृतिक विपत्तिसँगै थुप्रै कुराहरू विशेष गरेर तपाईँहरूको पार्टीमा पनि प्रश्नहरू उठेका छन्। साम्पाङज्यू स्याङ्जाको कार्यक्रममा जानुभएको घटनादेखि लिएर पछिल्लो समयमा क्युआरसम्मको घटनाहरू पनि आइरहेको छ। यो टोटललाई एकैचोटिमा तपाईँले समीक्षा गरेर हेर्दाखेरि यी प्रश्नहरू किन उठाउँदैछन् होला, किन उठ्दैछन् होला जस्तो लाग्छ तपाईँलाई?
होइन, अब मलाई चाहिँ यस्तो लाग्छ, अब हुन त त्यसरी बोलिरहँदा हर्क साम्पाङको झोले भन्ला, त्यो झोले भन्दा पनि मलाई चाहिँ कुनै फरक पर्दैन हर्क साम्पाङको विषयमा। तर हर्क साम्पाङले जे गर्छ त्यो देश र जनताको लागि गर्छ भन्ने लाग्छ मलाई। जे बोल्छ देश र जनताको लागि बोल्छ, जे गर्छ देश र जनताको लागि गर्छ जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ हर्क साम्पाङले भ्रष्टाचार गर्दैन, हर्क साम्पाङले असत्य बोल्दैन, हर्क साम्पाङले देशद्रोही कुरा गर्दैन, हर्क साम्पाङले जनता र देशको लागि मात्रै गर्छ भन्ने भइसकेपछि त हर्क साम्पाङलाई चाहिँ कसरी ब्याक गराउन सकिन्छ, हर्क साम्पाङलाई कसरी विरोध गराउन सकिन्छ, हर्क साम्पाङलाई कसरी नेगेटिभ बनाउन सकिन्छ भन्ने कुरामा लागेका केही तत्त्वहरू ले मात्रै त्यस्तो कुराहरू गरिरहेको हो भन्ने जस्तो लाग्छ मलाई। त्यो हर्क साम्पाङलाई गाली गर्दा, हर्क साम्पाङलाई धेरै बोल्यो भन्दा, हर्क साम्पाङको विषयमा प्रश्नहरू उठिरहँदाखेरि चाहिँ मलाई चाहिँ त्यो चाहिँ यो समयको आवश्यकता होइन जस्तो लाग्छ क्या। किनभने देशको लागि सच्चा देशभक्त, सच्चा जनभक्त, राष्ट्रभक्त मान्छेले जुन कामहरू गरिरहँदा मान्छेलाई डाहा हुन्छ, ईर्ष्या हुन्छ, प्रतिशोध हुन्छ। त्यो कारणले गर्दाखेरि भनिदिउँ न, बोलिदिउँ न भन्ने हिसाबले उहाँको मनमा पनि भित्र छाम्यो भने सायद राष्ट्रभक्त त हर्क साम्पाङ बाहेक अरू छैन भन्ने कुरा त उनीहरूलाई पनि लागेको होला जस्तो लाग्छ मलाई। एकदमै छातीमा हात राखेर कुरा गर्दा होइन, तर पनि मान्छेले विरोध त गरिरहेको छ नि त होइन। अब हर्क साम्पाङले भन्ने गरेको छ, मलाई लाखौँले विरोध गर्छ तर पनि म परिवर्तन हुँदिनँ, किनभने म जनता र देशको लागि बोलिरहेछु, गरिरहेछु, मैले डराउने कुरो पनि छैन, मैले भाषा परिवर्तन गर्ने कुरो पनि छैन भन्ने हिसाबले बोलिरहँदाखेरि अब देशमा अहिले यो विपत्ति जुन खालको छ यो चाहिँ अचानक सडनली भएको कुरा हो। तर सुनिन्छ फेसबुकतिर अब 4 दिन अगाडि नै चाइनाबाट चाहिँ ती सम्बन्धित रसुवाका सम्बन्धित स्थानीय सरकारहरूलाई चाहिँ भनेको अरे, जानकारी गराएको पनि अरे भन्ने कुरा छ। अब 4 दिनमा पनि प्रबल हुने सम्भावना, कति क्युबिक पानी चाहिँ माथि जमिसकेको अवस्था छ, ब्यारलको नि के नाम दिएको छ अरे चाइनाले होइन। त्यस्तो समेत कुरा गरिरहँदाखेरि हाम्रो नेपालको सरकारले चाहिँ अब छिमेकी देशले भनेको कुरालाई व्यवस्था गर्दा, छिमेकीको कुरा राष्ट्रले बोलेको कुरालाई चाहिँ भोटेकोशीमाको किनारतिर बस्ने मान्छेहरूलाई, मानव बस्तीहरूलाई सूचित नगर्दा सरकारले व्यवस्था गरिरहँदाखेरि त्यो घटना घटेको हो।
अब जस्तो गरेर प्रधानमन्त्री विपद व्यवस्थापन कोष पनि खडा गरेका छन् होइन, सरकारको तर्फबाट सार्वजनिक भएको छ। अहिले त्यो क्युआरको विषयमा यति धेरै प्रश्न उठाएका छन् नि, त्यो क्युआरलाई स्क्यान गरेर कतिले त त्यहाँनिर श्रम संस्कृति पार्टी देखेको अवस्था पनि छ, कतिले केहीले राजसभाको पनि भनिरहेछन्। राजसभा सांसद ज्वाला सङ्ग्रौलाजीले त यो क्युआरमा prime minister disaster relief fund नाम देखिए पनि स्क्यान गर्दा श्रम संस्कृति पार्टी देखिएको छ। विपदको बेला यसो गर्नु कतिको जायज हो, यो क्युआरसँग नझुकिनु होला, यसमा पैसा नपठाउनु होला, एडिट गरेर राखेको क्युआर रहेछ, श्रमको पराकाष्ठा भनेर त ज्वाला सङ्ग्रौलाजी सांसदले नै लेखिसक्नु भएको छ।
के गभर्मेन्ट सरकारी गभर्मेन्टको क्युआर के ल्याउन दिन हर्क साम्पाङलाई अधिकार छ? ऊ त फगत एउटा सांसद मात्रै हो, विपक्षीको सांसद त्यो पनि। उसले सरकारसँग कुनै दूर दराज पनि सम्बन्ध छैन नि त होइन। एउटा जनताको जनपक्ष उठाउने विपक्षीको एउटा सांसद न हो, राष्ट्रिय दलको एउटा नेता न हो। उसले कसको आदेशबाट त्यो क्युआर चाहिँ उ गर्ने हर्क साम्पाङले? त्यो चाहिँ आरोपको लागि आरोप मात्रै लगाएको। उहाँहरू आफै क्युआर उठाउँछन्, उहाँ आफै भन्नु। म त क्युआरबाट प्रधानमन्त्री कोषमा गएको पैसा पनि सम्बन्धित ठाउँमा जान्छ कि जाँदैन भन्ने टेन्सन लाग्छ मलाई।
पछिल्लो समयमा एकदमै धेरै देखिरहेछ त्यो घटना परिघटनाहरू।
मलाई टेन्सन लाग्छ न, एकदम मलाई त टेन्सन लाग्छ। त्यो पनि हुन्छ कि हुँदैन भन्ने लाग्छ। फेरि अब त्यति लामो रुटमा त्यति विध्वंसकारी विनाश गएको छ, त्यहाँ कसलाई लगेर कहाँ चाहिँ दिने, लोकेसन त हुनु पऱ्यो होला नि, यो ठाउँमा यो भनाइदिनु पर्ने होला नि त।
यो कतिले उठाएको प्रश्न चाहिँ के छ भने नि,
एउटा कलेजको प्रिन्सिपलले जतिको पनि भविष्यलाई चिनेर अथवा लिडरले चिनेर जनतालाई सचेत नगराउँदाको घटना हो नि त। एउटा प्रिन्सिपलले 1643 विद्यार्थी बचाउन सकेन, 15 मिनट 10 मिनटभित्रमा बचाउन सक्यो भने 3-4 दिनसम्ममा सरकारले त्यो बचाउन सक्दैन थियो, सक्थ्यो नि त।
हो 10 मिनटभित्रमा।
पर्मानेन्ट संरचनामा सर्दैन थियो होला, तर जन क्षति भनेको नि सबै बचाउन सक्थ्यो क्या।
अब यो किन यस्तो हुन्छ होला त? जस्तो गरेर आम नेपालीले पनि सहयोग गरेको देखिन्छ, विदेशी सहयोग त्यतिकै छ होइन?
अब यहाँ पनि घोटाला हुन्छ, यहाँ पनि खतरा छ। अब किनभने दोष अर्कोलाई लगाइरहेको छ प्रतिपक्ष, जो चाहिँ त्यसको अधिकारमै छैन।
जस्तो जनताले प्रश्न सोध्यो म तपाईँलाई त्यस्तै राख्छु, किनभने श्रम संस्कृति पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने एक जिम्मेवार तपाईँ नागरिक हुनुहुन्छ, नेता हुनुहुन्छ, तपाईँ उम्मेदवार पनि हुनुहुन्छ। जस्तो गरेर सरकारको क्युआर हुँदाहुँदै पार्टी अध्यक्षज्यूले चाहिँ, श्रम संस्कृति पार्टीको अध्यक्षले चाहिँ हामीलाई सहयोग गर्नु भनेर चारवटा नम्बरहरू सार्वजनिक गरेको विषय पनि यति बेला चर्चामा छ। सिधै प्रधानमन्त्री विपद व्यवस्थापन कोषमा चाहिँ पैसा पठाउनुहोस् है किन भन्नु सक्नु भएन भन्ने प्रश्नहरू पनि जनताले गरेका छन्।
होइन, यस्तो छ, मलाई चाहिँ यस्तो लाग्छ, हर्क साम्पाङले त्यसो भन्नु भनेको चाहिँ हिजोदेखि श्रमदानमा क्युआरबाट हरेक किसिमबाट सहयोग गरिरहेको अवस्था छ। त्यो अवस्थामा कति चाहिँ हर्क साम्पाङ मार्फतै सहयोग गराउने व्यक्तिहरू पनि हुन्छ नि त्यस देशमा नभए नि देशमा मात्रै नभए विदेशमा चाहना होला नि त होइन, देशको मान्छेले लगेर दिला विदेशबाट।
फेरि पार्टीलाई क्युआरको ट्याब पनि लागेको।
तर म चाहिँ के भन्छु भने अहिले पनि हाम्रो श्रम संस्कृति पार्टीका सदस्य पार्टी अध्यक्षज्यू र हामी श्रम संस्कृति पार्टीका सम्पूर्ण अगुवा श्रमदाताहरू हामी 1 लाख रुपियाँ पैसा उठाएर 10जना मान्छे कुदेर गएर सहयोग गरेर सम्भव छैन, त्यहाँ 50,000 चाहिँ खर्च भइसकेको हुन्छ।
छैन।
त्यस हुनाले सम्बन्धित निकायको सरकारी माध्यमबाट कुनै ब्याङ्कबाट जम्मा गर्नुपर्छ, त्यो मान्छेले राहत त्यहाँ समाजले पाउँछ भनेदेखि हामी ब्याङ्किङबाट पठाउनुपर्छ होइन। हामी आफू जान थाल्यो भने खर्च त त्यहाँ त हुन्छ कि त्यो जाने मान्छेले आफ्नो प्राइभेट खर्च गरेर जानु पऱ्यो, होइन भने हामी फगत नाङ्गो हात लिएर कुदेर गएर त्यहाँ मान्छेलाई अहिले तानिहाल्ने, अहिले सेवा प्रदान गरिहाल्ने, अहिले राहत पुर्याइहाल्ने भन्ने कुरा सम्भव छैन। यो एउटा चाहिँ सुनामी जस्तै हो होइन। यो यहाँ चाहिँ जनधनको ठुलो क्षति छ। त्यो क्षतिमा हाम्रो 5 लाख, 2 लाख, 3 लाख, 4 लाख रुपियाँ पैसाले त्यहाँ राहत पनि पुग्नेवाला केही पनि छैन। त्यसो हुनाले हामी त्यहाँ सेम्पेथी लिनुभन्दा हामीले कति गर्न सक्छौँ भन्ने कुरा रहन्छ क्या। अब यहाँ पनि त सबैलाई यतिले भन्न पनि मिलेन, सो इच्छाले दिएको 5 रुपियाँ, 10 रुपियाँ, 1 रुपियाँदेखि चाहिँ जति दिन्छ त्यति कलेक्सन गरेर पठाउने हो।
मिलेन। स्वैच्छिक सहयोग।
त्यो थुकतेल गरेर दिएको पैसा, सहानुभूतिको पैसा चाहिँ हामी 100 पैसामा 1 पैसा पनि खर्च हामीले गर्नु हुँदैन, नगरिकन त्यो पीडितहरूले पाउने गरी हाम्रो संसदीय पार्टीका सदस्य अध्यक्षज्यूले त्यो व्यवस्था मिलाउनुहुन्छ। हामी गएर त्यहाँ म धनबहादुर राई कुदेर गएर त्यहाँ के गर्न सक्छौँ? त्यो कोसीमा डुबिरहेको, त्यो नदीमा डुबिरहेको मान्छे तानेर निकालेर राहत उद्धार गर्न सकिँदैन, उठेको मात्रै होइन्छ, त्यहाँ त रमिते मात्रै हुन्छौँ हामी।
डिजास्टर पर्यटक मात्रै भइन्छ।
त्यसो हुनाले त्यो चाहिँ सदस्य पार्टी अध्यक्षज्यूले विचार गर्नुभएको छ, हुन्छ पनि, गर्नु पनि हुन्छ भन्ने लाग्छ। र हामीले चाहे 1 लाख, चाहे 50,000, चाहे 5,000 पैसा पठाउँ, तर त्यो सम्बन्धित पीडितहरूले चाहिँ 5,000को 5,000 पाओस्, 1 लाखको 1 लाखै पाओस्। यो होइन कि उहाँ जाँदै गर्दा हामीले 50 लाख लिएर गएको, 30 लाख पुऱ्यायौँ, 20 लाख चाहिँ खर्च गऱ्यौँ भन्यो भने त्यो चाहिँ त्यो भ्रष्टाचार हो भन्ने लाग्छ।
जस्तो गरेर देखिएको दृश्यहरू अत्यन्तै दर्दनाक छ, त्यो मानवता हराएको दृश्य पनि देखिन्छ। हुन त यो सरकार विपद व्यवस्थापन कोषमा जम्मा भएको रकमलाई सरकारले कुन हदसम्म कति न्यायोचित ढङ्गले वितरण गर्छन् भन्ने कुराको प्रश्न पछिल्लो समयमा गरौँला। अत्यन्तै धेरै यो विपदको बेलामा पार्टीमाथि प्रश्न उठ्नुपर्ने कारण चाहिँ के होला अध्यक्ष?
किन पार्टीमा प्रश्न उठ्नु र? पार्टीले के त्यो घटना घटाएको त होइन,
सामाजिक सञ्जालमा अत्यन्तै विरोधै मात्रै छ पार्टी अध्यक्षज्यूमाथि।
के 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 भनेर विरोध गरेको छ र? के के गरेको छ र श्रम संसदीय पार्टीले?
कोही सञ्जालमा आएर भिडियो बनाएर थुकिरहेछन्, कोही कराइरहेछन्, कोही अवसरवाद भनिरहेछन्, कसैले राजनीतिकरण गर्यो भन्छन्।
होइन, त्यो त श्रम संसदीय पार्टीलाई गरेको होइन, त्यो श्रम संसदीय पार्टीलाई गाली गरेको होइन, नेपाली जनतालाई गाली गरेको हो। जो चाहिँ मरेको लासबाट सुन निकालेर निकाल्दैछ, जो चाहिँ बगिरहेको ठाउँमा चाहिँ ग्यासको सिलिन्डरको चाहिँ के अरे महत्त्व छ, जो चाहिँ मान्छे बगेको मतलब छैन होइन, र रुखमा केमा चेप्टिएर बसिरहेको छ होइन, रुखमा अब के हेलिकप्टरले उद्धार गर्नुपर्ने अथवा मान्छेले उद्धार गर्नुपर्ने ठाउँमा आफ्नो मानवता हराएर सानो सानो स्वार्थमा नेपाली जनता भुलिरहेको, झुकिरहेको, त्यहाँ चाहिँ कुदिरहेको देख्दाखेरि सामाजिक सञ्जालमा गाली गरेको।
छैन।
म त श्रम संसदीय पार्टीलाई त गाली गरेको देख्दिनँ, म देखेको छुइनँ। मैले हिजो त्यत्रो लामो पनि म हेर्दिनँ भिडियो, सर्ट सर्ट हेर्दाखेरि कसैले गाईबस्तु तानिरहेको छ, निकालिरहेको छ, कसैले चाहिँ सिलिन्डर निकालेको, कसैले दाउरा निकालिरहेको छ, कोही कसैको ज्यान बगेर त्यहाँ चाहिँ गइरहेको हुन्छ, ज्यान बगेको अल्झेको ठाउँमा चाहिँ लट्ठीले गल लगाएर त्यो मान्छेको घाँटी कानबाट चाहिँ सुन तानिरहेको देखिन्छ, पक्री पनि सकेको देखिन्छ।
तिनीहरूलाई पक्री पनि सकेको अवस्था छ।
ती मानवताहरू त्यो चाहिँ मानवता हराएको मान्छे त्यसलाई चाहिँ थुकिरहेको देखेँ। तर श्रम संसदीय पार्टीलाई नै गाली गरेको, श्रम संसदीय पार्टीलाई गाली गर्नु र थुक्नै पर्ने कारण चाहिँ श्रम संसदीय पार्टीले के गरेछ? क्युआरमा पैसा माग्यो। अब त्यो क्युआरमा पैसा मागेको चाहिँ सही ठाउँमा पुग्यो कि पुगेन, भोलि पाएन, कति पुगेन भनेदेखि त्यसको समीक्षा त हामी पछि गर्छौँ नि
क्युआरमा पैसा माग्नु भएको छैन, चारवटा नम्बर चाहिँ सार्वजनिक गर्नु भएको छ।
होइन। त्यो त कन्ट्याक्ट नम्बर, सम्पर्क नम्बर गराएको होला, उहाँलाई त्यो कन्ट्याक्ट आयो भने तपाईँले चाहिँ गभर्मेन्टको क्युआरमा पैसा कलेक्सन गर्नु जम्मा गर्नु होला भन्न पनि खोज्नु भएको उहाँले। नम्बरमा त पैसा त आउँदैन।
मलाई लागेको होइन। त्यसो हुनाले गर्दाखेरि उहाँले सम्पर्क नम्बर बढीभन्दा बढी भरोसा आज सदनमा सांसदहरू बिचमा, सदनमा पार्टी अध्यक्षको बिचमा भरोसा छ भने हर्क साम्पाङको छ नि त। त्यसो भए ती बढीभन्दा बढी भरोसा राख्ने एकदम डायरेक्ट फ्रेन्डको लागि अथवा मनकारी व्यक्तित्वको लागि चाहिँ उहाँले त्यो सम्पर्क नम्बर छोडेको हुनसक्छ भन्ने लाग्छ। र त्यसको ब्रिफिङ पनि मान्यज्यूले काहीँ न काहीँ गर्नुहुन्छ, मैले नम्बर किन दिएँ भनेर।
अब यही विपदकै घडीमा जसरी स्याङ्जामा कार्यक्रम गरियो, सर्वदलीय बैठक बोलाइयो, त्यो सर्वदलीय बैठकमा पनि हुन त केपी शर्मा ओली पनि जानुभएको छैन, आफ्नै पार्टीको प्रतिनिधित्व गर्ने कोहीलाई पठाउनु भएको छ। श्रम संस्कृति पार्टीको तर्फबाट पनि दलका नेता या अध्यक्ष हर्क साम्पाङज्यू जानुभएको देखिएन, उहाँले पनि दलका केही दुईजना सांसदज्यूलाई ध्रुव राई र माननीय क्याप्टेन पूर्ण लिम्बूलाई पठाउनु भएको छ। यसै विषयमा पनि प्रश्न गरेका छन्, किन उहाँ चाहिँ जानु भएन यो विपदको घडीमा भनेर यस्ता प्रश्नहरू आएका छन्। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
होइन, उहाँ अरू के अरे अरू चाहिँ घटना परिघटना अथवा अरू उद्धार कार्यमा उहाँ व्यस्त हुनुहुन्थ्यो होला। पार्टीका अध्यक्षज्यूहरू त प्रायः व्यस्त रहन्छ नि त, त्यसैको लागि त अन्य सांसद, त्यसैको लागि त अन्य सांसदहरू हुन्छ नि त। अनि कार्य विभाजन गरेर तपाईँ त्यहाँ जानु, म यहाँ जान्छु भनेर त्योभन्दा महत्त्वपूर्ण समय कामहरू मान्यज्यूको थियो होला। अब उहाँ नजाँदा चाहिँ के अरे गाली गर्नुपर्ने, जाँदा चाहिँ स्याबास भन्नुपर्ने त कुरो हुँदैन, किनभने मान्छे हो, मान्छेले चाहिँ सबै समय मिलाएर कुद्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि त्यस्तो होला जस्तो मलाई लागेन होइन। अब प्रचण्ड के अरे केपी ओली नजाँदा चाहिँ गाली नगर्ने, हर्क साम्पाङ नजाँदा गाली गर्नुपर्ने। हिजो के अरे चितवनको अधिवेशन हेरिहालियो त पार्टीको अधिवेशनमा पनि। अब यो अन्तिमचोटि घुस खाने घुसखोरीहरूको अनुहार देखाउनु भनेर मैले बोलाएको भनेर अपमान गरिरहेको अवस्था पनि छ होइन। हरेक किसिमको सामाजिक सञ्जालबाट कुराहरू आइरहँदाखेरि समय नमिलेर उहाँ नजानु भएको होला, उहाँ कारणवश म गएँ भने यसो हुन्छ भन्ने हिसाबले उहाँ नजानु भएको होला। उहाँ दुईजना ध्रुव राई र आर्यन मान्यज्यूहरूलाई पठाउँदा पनि त्यो काम त्यहाँ चाहिँ सम्भव हुन्छ भन्ने हिसाबले, सुहाउँछ भन्ने हिसाबले, क्यापेबल छ भन्ने हिसाबले उहाँलाई पठाउनु भएको होला।
जति जिम्मेवार हुनुपर्ने त्यति हुनु भएन भन्ने खालको प्रश्न पनि उठाएको छ।
हर्क साम्पाङ जतिको जिम्मेवार हुनु भएन भनेपछि को छ अरू अन्य चाहिँ? अहिलेको प्रधानमन्त्री त्यतिको जिम्मेवार छैन, अहिलेको गृहमन्त्री त्यतिको जिम्मेवार छैन भने हर्क साम्पाङको जिम्मेवारीसँग हर्क साम्पाङको चाहिँ राष्ट्र राष्ट्रप्रतिको चाहिँ कुरामा प्रश्न उठाउने को? अहिलेसम्म मलाई लाग्छ निस्वार्थ भावनाले राष्ट्र र जनताको लागि सेवा गर्नुपर्छ भन्ने सांसद छ भने एकैजना मात्रै हो, हर्क साम्पाङ मात्रै।
अब यो सबै सामाजिक सञ्जालमा देखिएको भिडियोबाट आएको जनताकै प्रश्नहरू हो, जुन तरिकाले तपाईँले प्रश्न पार्नु भएको छ, समग्रमा यी प्रश्नहरू उठाउनुको पछाडिको नियतहरू चाहिँ के देख्नुहुन्छ?
अब यो त संसदीय पार्टीसँग सबै दलको डर छ, सबै पार्टी सङ्गठनको डर छ। हर्क साम्पाङले यहाँ जे भन्यो त्यही हुन्छ, त्यही भइराखेको छ, त्यो पुग्छ पनि, 32 जन्ते रहेछ भन्ने हिसाबले उहाँले प्रश्नमाथि प्रश्न उठाइरहनु भएको छ। त्यो पनि त्यो स्वयं व्यक्तिले उठाएको होइन, कसै मार्फत उठाउन लगाइएको, कसै मार्फत त्यो उनलाई परिचालन गरिएको भन्ने लाग्छ। उहाँलाई त्यो प्रश्न उठाउँदै गर्दा पनि मनमा चाहिँ होइन हर्क साम्पाङ जतिको राष्ट्रभक्त त कोही पनि छैन, तैपनि मैले उठाउनु पर्ने भयो भनेर उठाइरहेको अवस्था हो।
यति बेला सारा नेपाली नागरिकहरू एकजुट भएर कुनै पार्टी, जाति र धर्मभन्दा माथि उठेर यो विपदको व्यवस्थापन गर्न, उद्धार गर्न लाग्नुपर्ने अवस्थामा सामाजिक सञ्जाल मार्फत भए पनि आफूले सकेको सहयोग गर्न लाग्नुपर्ने ठाउँमा चाहिँ पार्टीहरूमा वैचारिक विद्रोह सुरु भएको हो कि जस्तो पनि देखिन्छ।
वैचारिक विद्रोह गर्छन् नि आफ्नो तरिकाले। यो घटना परिघटनामा एउटा गीत छ नि, एउटै घटनाले कसैलाई फाइदा कसैलाई घाटा भन्ने गाना छ नि, त्यो गाना पनि बजिरहेको सुनेको थिएँ मैले क्या।
प्रकाश सपुतज्यूको गीत होला।
यही घटनाले कसैलाई माथि नेतृत्वमा पुऱ्याउँछ, यही घटनाले कसैलाई जिरोमा बनाउँछ होइन। यसमा त त्यो छ नि त। ती पनि हेर्नु न, कसैको चाहिँ धन जन परिवार सबै बगाएर तहस नहस छ, ती नै कसैले सिलिन्डर थुपारेर, ती नै कसैले सुन बटुलेर, ती नै कसैले दाउरा बटुलेर आफ्नो जिउने आधारहरू बढाइराखेको अवस्था छ। अनि त्यो गीत र त्यो गीतले भन्न खोजेको के सन्देश र त्यो घटना परिघटना ठ्याक्कै मिल्छ क्या। त्यसो हुनाले गर्दाखेरि उहाँहरूले यो धमिलो पानीमा नै हामीले माछा मार्ने हो, यतिखेर नै हर्क साम्पाङको कट्टु खोल्नुपर्ने हो, यतिखेर नै हर्क साम्पाङलाई चाहिँ सिद्ध्याउनु पर्ने हो भन्ने हिसाबले एक खालको दलगत हिसाबले पनि राजनीति गरिरहेको जस्तो देख्छु म। तर यतिखेर ती दलगत स्वार्थलाई बिर्सेर माथि उठेर जनता अहिले परेका भोटेकोशीमा घटना परिघटनामा परेका जति पनि जनको क्षति भयो, जसको चाहिँ धनको क्षति भयो, ती सबैको उद्धार कार्यतिर लाग्नु पर्थ्यो भन्ने लाग्छ मलाई।
आफ्नो आफ्नो दलबाट सहयोगको घोषणा पनि गरिसकेका छन्।
घोषणा पनि गर्नुपर्छ र सरकारको अहिले दुई तिहाईको नजिकको सरकारले सरकारलाई सपोर्ट पनि गर्नुपर्छ। यतिखेर आफूले विमति राखेर यो होइन त्यो होइन, त्यसो गर्नु हुँदैन, त्यसो गर्यो भने यसो हुन्छ भन्ने बहानामा सरकारलाई विरोध गरिरहनु हुँदैन। मलाई लागेको जे जति सकेको मनमा चाहिँ थुप्रै गर्न मन केही पनि छैन, तर गरे यस्तो गर्नुपर्छ भन्ने हिसाबले होइन, आफूसँग भएको जे छ त्यो हिसाबले गर्न सक्ने, सहयोग गर्न सक्नुपर्छ।
होइन।
तर त्यहाँ कुदेर गएर त्यो घटनामा पुगेर मान्छे तानेर निकाल्ने अवस्था छैन अहिले त। त्यसो हुनाले त्यहाँ हामी उपस्थित हुनुभन्दा पनि हामीले के दिँदा हुन्छ, खाद्य वस्तु दिँदा हुन्छ कि आर्थिक सहयोग गर्दा हुन्छ कि अन्य त्यो चाहिँ तिरपालहरूको व्यवस्था गर्दा हुन्छ कि के गर्दा बढीभन्दा बढी स्वास्थ्य सम्बन्धीको अब त्यहाँ चाहिँ महामारी जस्तो आउँछ त्यहाँ होइन, किनभने सिनुहरू अनेक किसिमको मरेका गन्ध दुर्गन्धित हुन्छ, त्यसले त अझै जीवित बचेको चाहिँ जीवित मानव पनि ध्वस्त हुन सक्ने सम्भावना छ।
हो।
त्यसो हुनाले त्यस्तो कुरालाई कसरी हामी चाहिँ सेफ ल्यान्डिङ गर्ने भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ। र हाम्रो गभर्मेन्टले एउटा प्रिन्सिपलले जति पनि विवेक प्रयोग नगर्दाको अवस्था थियो।
अब आएँ त्यतातिर, जस्ता गरी यी त पार्टीसँग उठेका प्रश्न र के गर्नु पर्थ्यो भन्ने प्रश्न, जनताकै प्रश्न जस्तो थियो त्यस्तै टिपेर तपाईँलाई राखिदिएँ। सरकारले जसरी बाढी आयो, यो अप्रत्याशित अकल्पनीय रूपमै आएको देखिन्छ, कतिको स्पिडमा आएको देखिन्छ, यति धेरै स्पिड छ त्यो हेर्दाखेरि। यो बाढी पश्चात जुन तरिकाले सरकारले काम गरिरहेछन् नि आजसम्म अहिलेसम्म, यो कामलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ सरकारको कामलाई?
हाम्रो सरकार त अब त्यो घटना जुन खालको त्यो सुनामीको प्रतिरोधात्मक कार्य गर्न सक्ने एबल त होइन नै, तर पनि जो घाइते छन्, जो सहयोग मागिरहेछन्, जो भोकै छन् अहिले, जो चाहिँ एउटा हातखुट्टा भाँचिएको अवस्थामा, टुक्रिएको अवस्थामा जीवित छन्, तिनीहरूलाई राहत, तिनीहरूलाई चाहिँ एउटा उपचार केन्द्रसम्म पुर्याउने, भोकै छ भने त्यसलाई खाद्य वस्तु दिने, ओढ्ने छैन भने तिरपलहरू दिने जस्ता बाहेक अरू अन्य कुरा त के गर्न सक्छ र सरकारले? हाम्रो सरकारले अहिले छिमेकी गर्नुपर्ने पनि त्यही हो।
अहिले फेरि सुरुमा गर्नुपर्ने पनि त्यही हो।
र छिमेकी राष्ट्रले पनि, इन्डियाले पनि केही राहतहरू पठाइरहेको मैले काहीँ देखेँ होइन, अब होइन देखेँ, अनुरोध गरेको हो कि अथवा आह्वान गरेको छ भन्ने कुरा पनि मैले गरेको छु, त्यहाँबाट पनि आउला।
छ।
तर ती राहतहरू 100मा 100% ती व्यक्तिहरूले पाउनु पर्यो। अनि स्वास्थ्य
भारतले त बेली ब्रिजसम्म पठाइदिएको छ नि।
के के पठाउँदैछ होइन, त्यो कुराहरू पनि रिसिभ गरेर त्यो नाममा जस्तो कोरोनाको टाइममा होल बडी प्रोटेक्सन गर्ने सेफ्टी ड्रेसमा समेत भ्रष्टाचार गर्ने यो देश, यो अहिलेको भोटेकोसीको सुनामीमा आएको राहत 100मा 100% ती व्यक्तिहरूले पाउँछ भन्ने चाहिँ कुनै ग्यारेन्टी छैन। मलाई चाहिँ विश्वासै लाग्दैन। त्यसो हुनाले मलाई लाग्छ सत्ता पक्ष र विपक्षका दलहरू सम्पूर्ण सांसदहरू चाहिँ को चाहिँ मन यस्तो होस् कि जति आयो त्यति नै त्यो राहत पुर्याउन सकौँ भन्ने खालको सबैमाथि चाहिँ हाम्रो चाहिँ यो के अरे सुम्निया पारवाङदेखि लिएर अन्य हामीले जे जे धर्म मान्छौँ ती धर्मका देवी देवताले उहाँहरूको सद्बुद्धि दियोस्।
यस्तो बेला पनि
कोही कसैले पनि के अरे राहत गर्छु, सेवा गर्छु, सहयोग गर्छु भन्ने हिसाबले जाँदाखेरि एक रुपियाँ पैसा पनि उहाँहरूको मुखमा चाहिँ त्यो राहतको रूपमा उठेको पैसा नपरोस्।
यस्तो बेला पनि त यो राहतको पैसा नै भ्रष्टाचार, त्योभन्दा अपराध त के हुन्छ र?
त्यो के हुन्छ मान्छेको लासमाथि?
त्यो त सोच्न पनि सकिँदैन नि।
अझ कोरोनामा गरेन, कोरोनामा त गऱ्यो, सरकार आफैले गर्यो, सरकार आफैले गर्यो।
कतिपय कुराहरू निस्केको देखिन्छ,
अब यसमा पनि हुँदैन भन्ने के छ?
परिवार बिचली भएको छन्।
कोहीलाई यसैले घाटा, कसै कहिले यही घटना कसैलाई घाटा कसैलाई नाफा, त्यही गीत सुहाउँदो घटना परिघटना हुँदैन भन्ने कुरै छैन। कतिको मिप्रा बलिरहेको छ। पावरमा बस्ने मान्छेले त अब म यसो गर्छु भन्दै होला नि, सोच्दै होला नि, तिनीहरूलाई पनि सद्बुद्धि आओस् क्या।
सरकारको काम चाहिँ के छ त? प्रतिपक्षको भूमिकामा नेपाली कङ्ग्रेसले, एमाले लगायत अन्य जति पनि नेकपा, श्रम संस्कृति, तपाईँहरूकै पार्टी राप्रपाले खेलेको भूमिका कस्तो छ? सरकारको काम समग्रमा कस्तो छ?
सब होइन, हिजो जे जे गरे ती जनताको पक्षमा गरे, जे जे गरे विवाद विरोध बाधा गरे त्यो पनि जनताकै पक्षमा राम्रो होस् भन्ने पक्षमै छ। आज पनि ती सरकारले गरेको निर्णयहरू चाहिँ सही र सही तरिकाले कार्यान्वयन होस् भन्ने नै हो। र विपक्षीले पनि आलोचनात्मक सरकार सफल होस् भन्ने नै हो नि त। त्यसो हुनाले गर्दाखेरि यो घटना परिघटनामा त झन् पार्टी जाति बिर्सिनुपर्छ। ती सरकारका सांसद, ती जनताका प्रतिनिधिहरू, हामी सबै एकैचोटि यो परेको बेला जनता र राष्ट्रलाई हामीले चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने खालको सद्बुद्धि आउन् भन्ने लाग्छ।
बिर्सिनु पर्यो। सरकार कसको र? तपाईँ हाम्रो हो।
हाम्रो हो
सरकार फेल भए हामी फेल हुने हो, सरकार पास भए हामी पास हुने, देश पास हुने हो।
हो
यो त देशसँग जोडिएको विषय छ नि।
हो यस्तो यस्तो दुःखद घडीमा पनि विपक्षको मत राखेर विरोध गर्ने मान्छे त्यो नागरिक पनि होइन, नेपाली नागरिक पनि होइन भन्छु म त।
अब जस्तो गरेर पूर्व राजादेखि लिएर राजाका नातिको फोटोहरू पनि बाहिरिएका छन्। कति जनताहरू ग्यास टिप्ने या कानको सुनहरू झिक्ने अवस्थामा
झिक्ने, सुकेको दाउरा बटुल्ने देखिन्छ।
देखिन्छ। राजाको नाति राहत बाँडेको फोटो बाहिरिएको छ
अहिले बाँड्यो कि योभन्दा अगाडिको कुरा बाँड्नुपर्छ, उनीहरूले बाँड्नुपर्छ।
अहिलेको अहिले।
उहाँहरू त हुने हो, सम्पन्न हो उहाँहरू। राजखानदान भनेको त नेपालको त मन हुनु पर्यो, मन हुनु पर्यो र बाँड्नु पर्यो।
तर हुनेहरूको पनि मन भएन गर्छ नि होइन? मनै छैन भने त के गर्ने र?
यो सात पुस्तालाई के अरे पुग्ने सम्पत्ति राखेर केही नगरिकन जिएर जिएर मर्नुभन्दा चाहिँ बरु एक छाक के खाउँ के लाउँ भए पनि त्यसलाई सहयोग गर्ने मान्छे चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ।
यो घटनाले चाहिँ के देखाउँछ त हाम्रो नेपाली नागरिकको मानसिकता, सोच, सोच्ने क्षमता जुन आइक्यू लेभल छ त्यो अवस्थालाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, हाम्रो समाज चाहिँ कस्तो छ भन्दाखेरि अब युरोपतिर त म गएको छैन, सुन्छु उहाँ 18 वर्ष पुगेसम्म बालबच्चालाई लालन पोषण गर्ने, पढाउने, जे त्यहाँ 18 वर्षदेखि छुट्याउने, बाउले कमाएको सम्पत्तिसँग कुनै पनि अधिकार नरहने। तर हाम्रोमा चाहिँ बाउले जति सम्पत्ति कमाए त्यति छोराछोरीको अधिकार मुद्दा लाउन पाउने जुन खालको संस्कार छ, जसले गर्दाखेरि चाहिँ सरकारले स्वास्थ्य शिक्षा पनि निःशुल्क छैन, जसको कारणले गर्दा पनि भोलि म बिरामी भएँ भने उपचार गर्ने पैसा भनेर पनि जम्मा गर्ने गरेको छ। त्यस्तो कारणले गर्दाखेरि नेपाली समाज चाहिँ एक खालको आउने भावी पुस्ताहरूलाई एउटा अपाङ्ग भ्रममा जिउने बनाइरहेको अवस्था छ क्या। सम्पत्ति धेरै हुनेको बच्चाले माटो टेकेको हुँदैन, माटो कस्तो देख्दैन उनले। चामल कहाँबाट आउँछ भने नि धानबाट आउँदैन, बोटबाट आउँछ भन्ने थाहा छैन, बोरामा पाइन्छ दोकानमा भन्ने छ। दुध कहाँ पाइन्छ भने चाहिँ डेरीमा पाइन्छ, त्यो डेरीमा चाहिँ कहाँबाट आउँछ भन्ने थाहा छैन। त्यस्तो भ्रममा जिउने हामीले भावी पिँढीहरू प्रडक्ट गरिरहेका छौँ, जसले गर्दाखेरि पछि गएर चाहिँ हामी यस्तो लाग्छ कि सुनको भाँडामा भिख माग्ने नेपालीहरू भन्छ नि देश विदेशको मान्छेहरूले, सुनको भाँडामा भिख माग्दै हामी हिँडिरहेको हाम्रो पिँढीहरू हुन्छ जस्तो लाग्छ मलाई। किनभने हामीले चाहिँ माछा मार्न सिकाउनुपर्छ, हामीले चाहिँ उहाँहरूलाई चाहिँ माछा मारेर दिने होइन, उहाँहरू चाहिँ कमाउन सिक्नु पऱ्यो। तर सम्पत्ति थुपारिदिएर काम छैन, सम्पत्ति थुपारिदियो भने त्यो बच्चा अपाङ्ग हुने, कुलतमा फस्ने हुन्छ। त्यसो हुनाले हाम्रो संस्कार भनेको चाहिँ समाज के हो, राष्ट्र के हो, राजनीति के हो, जीवन के हो, देश के हो, कसरी जिउनुपर्छ र संसारमा कसरी लडाइँ गरेर चाहिँ आफू स्ट्रगल गरेर आफू चाहिँ जिउने हो र आफूसँग आफ्नो सन्तानहरूलाई हुर्काउने हो भन्ने कुराको शिक्षा पनि दिन जरुरी छ भन्ने लाग्छ मलाई। होइन भनेदेखि मान्छेले पैसा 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 भन्छन् क्या, जीवन नै पैसा हो, पैसा भयो भने सबै हुन्छ भन्ने खालको हुन्छ, त्यसले गर्दा दुःख पाइन्छ भन्ने लाग्छ।
जस्तै गरेर यति बेला सरकारको जुन किसिमको कामलाई तपाईँले पनि एक किसिमको आफ्नो तर्फबाट मूल्याङ्कन गर्नुभएको छ, कति सराहनीय छ त तपाईँको लागि केही शब्दमा भन्नुपर्दा अहिलेसम्म गरेको काम?
अहिले मैले यसो हेर्दा अहिले योभन्दा अघिल्लो त अब धेरैचोटि निर्णय गर्दै ब्याक सर्दै, निर्णय गर्दै ब्याक सर्दै अपरिपक्वता सरकारमा देखेकै कुरा हो, मान्यज्यूले भने जस्तै हो। अब यो विषयमा कस्तो कदम चाल्छ, प्रधानमन्त्रीको नाममा नै क्युआर सम्प्रेषण गरेको छ, त्यहाँ कति पैसा जम्मा हुन्छ होइन,
प्रधानमन्त्री विपदको लागि उद्धार कोष।
अथवा सरकारले नै होइन, सरकारले नै गरेको छ, त्यसबाट कति राहत पाउँछ भन्ने कुरा हो। तर त्यो राहत जे जति आए पनि, जति भए पनि त्यसमा 100मा 100 पीडित मान्छेले पाउनुपर्छ भन्ने हाम्रो मान्यता, हामी सबैको मान्यता हो। तर त्यसमा चाहिँ तपाईँहरू भागबण्ड नलाउनुहोस्, भागबण्ड नपरोस् भन्ने लाग्छ मलाई। सरकारले त्यसो गर्दैन भन्ने पूर्ण विश्वास पनि छ। तर हिजोको दिन कोरोनाको टाइमतिर चाहिँ फर्किने हो भने त त्यहाँ त घोटाला भएको छ। त्यसो हुनाले समीक्षा नगरिकन हाम्रो शुभेच्छा राम्रोसँग राहत पाओस् भन्ने लाग्छ।
हिजोको दिनतिरको समीक्षा गरेको पनि छौँ र
देश विदेशबाट आएको राहतहरूलाई पनि एकदम सही ढङ्गले सही ठाउँमा होइन त्यसलाई सेफ ल्यान्डिङ गर्ने। अब जस्तो स्कुल उडाएको छ, बस्ती उडाएको छ, कति वडा कार्यालय उडाएको होला, कति चाहिँ होइन त्यहाँको चाहिँ सिडिओ कार्यालयहरू उडाएको होला, अनगन्ती हस्पिटलहरू उडेको होला, ती कुराहरू आधारभूत कुराहरूलाई बरु आएको सहयोगलाई त्यसमा प्रयोग गरेर रिव्यवस्थापन गर्ने कुरामा सरकार तल्लीन रहोस् र प्रतिपक्षले पनि त्यसमा साथ दियोस्।
अनगन्ती छन्, भौतिक संरचना त कति क्षति छ। अहिलेसम्मको काममा सन्तुष्टि हुनुहुन्छ? उद्धारको काम जुन तरिकाले देखिएको छ,
उद्धारको काममा अब हिजो आज 3 दिन त भयो होइन, अब के छ र त्यहाँ गएर आर्मीलाई पठाएर लास बटुल्ने काम गर्ने एउटा ठुलो काम होला। दोस्रो कुरो
राहत वितरण गर्ने,
अपाङ्गहरूलाई स्वास्थ्य शिविरमा पुर्याउने कुराहरू होला, अनि बाँचेको चेकोलाई घाँस बाँस कबासको व्यवस्था गर्ने कुरा होला, ती गरि नै राखेको होला।
पुर्याउने,
मैले सामाजिक सञ्जाल राम्रो हेरेको छुइनँ। अब त्यसमा आर्मीहरू, दङ्गाहरू, सशस्त्र प्रहरीहरू कुदिरहेको देख्दाखेरि सरकारले गरिरहेको छ भन्ने कुरामा विश्वास छ। तर म पूर्ण रूपले सबै न्युजहरू जानकार छैन मलाई।
सुरुवाती चरणको काममा तपाईँ सन्तुष्टि हुनुहुन्छ सरकारप्रति?
सुरुवाती चरणमा त सुरुमा त सरकारले यदि सूचना पाएको हो भने जनतालाई किन व्यवस्थापन गरेन होइन, जनतालाई किन सुरक्षित ठाउँमा लान सकेन भन्ने मेरो प्रश्न रहन्छ। र अब जसरी एउटा कलेजको एउटा प्रिन्सिपलले 1643जना बच्चा विद्यार्थीहरू बचाउन सक्थ्यो भने सरकारले किन सकेन भन्ने मेरो प्रश्न हो होइन। त्यसो हुनाले मान्छेले सरकारले चाहँदाखेरि त हुन्छ नि त त्यस्तो कुरा होइन। अझै पनि अब 4 दिन पछाडि आउँदैछ भन्ने अघि बिहान मात्रै मैले सुनेको छु।
अघि नै होइन, 4 दिन पछाडि भन्दा केही त अघि पनि आएको छ। तर त्यो जुन किसिमको प्रश्न छ, सूचना सरकार कहाँ आयो आएन र सरकारले आम नेपाली नागरिक
अनि इन्डियालाई हामीले दिउँ कि दिउँ भन्ने पनि सेन्सिटिभ हो। नेपाली जनता त बगाए बगाए कि अब इन्डियाको जनताहरू पनि त त्यसबाट त पीडित छ नि त होइन। नेपाल भएर पुग्ने त उहाँ ब्रह्मपुत्र त इन्डियामा जान्छन्, त्यहाँका तटबन्धनमा तटमा रहेका किरानामा रहेका इन्डियनवासी नेपाली के त्यहाँका चाहिँ के अरे मानव जातिहरूलाई हामीले त्यहाँ चाहिँ नेपालले आफ्नो दायित्व पुरा गर्यो कि गरेन भनियो कि भनिएन भन्ने कुरा पनि रह्यो है।
त्यस विषयमा प्रश्न छँदैछ, यति बेला प्रश्न नगरौँ भनेर मात्रै हो।
हजुर,
यो विपदको घडीमा पछिल्लो समयमा सरकारलाई प्रश्न गर्ने तपाईँको हो, हाम्रो सबैको जिम्मेवारी हो। सूचनाको विषयमा गम्भीर प्रश्नहरू छँदैछन्, हिम पहिरोको बारेमा छँदैछन्। अब संवादको अन्तिममा आएँ, जस्तो गरेर पार्टीमाथि अत्यधिक धेरै प्रश्न उठ्नुको कारण चाहिँ के हो?
अत्यधिक धेरै, यति धेरै प्रश्न पार्टीमा उठेको मैले सायद देखेको पनि थिइनँ।
मलाई पनि धरानमा हाम्रो अगुवा श्रमदाता मात्रै मरेको लाग्छ। यसो गर्दाखेरि चाहिँ श्रम संस्कृति पार्टी मात्रै छानी छानी मर्दैछ कि भन्ने जस्तो लाग्छ, तर त्यसो होइन। अहिले श्रम संस्कृति पार्टीको अत्यन्त धेरै ठुलो चाम छ नेपालमा, लोकप्रिय पनि बनेको छ र जनताले वैकल्पिक शक्तिको रूपमा श्रम संस्कृति पार्टीलाई लिएको छ र त्यसमा चाहिँ प्रश्न उठ्न स्वाभाविक छ, किनभने अनेक क्षेत्रबाट अनेक राजनीतिक खण्डबाट त्यहाँ चाहिँ जुधेर लडेर यहाँ श्रम संस्कृति पार्टीमा आइपुगेका छन्। त्यसमा प्रश्न उठ्न स्वाभाविक छ। सबै राम्रै पक्ष, देशभक्त, राष्ट्रभक्तै मात्रै मान्छे आएको छ, मसँग भएको केही चिज राष्ट्रलाई दिउँ भनेर मात्रै आएको छैन, केही लिउँ, केही आश्रय गरौँ, केही फाइदा लिउँ भन्ने हिसाबले आएका हुन्छन्। र ती आइरहेको भिडमा भिड देखेर प्रतिपक्ष अथवा विमति राख्ने साथीहरू अथवा दल सङ्गठनहरू अतालिएको अवस्था छ। ती अताली रहनुको कारण पनि त्यो पनि हो, एउटा प्रश्न उठ्नु कारण हो,
श्रम संस्कृति पार्टीसँग अन्य दल अतालिएको अवस्था देख्नुहुन्छ तपाईँ?
अतालिएको अवस्था हो मलाई लाग्छ, त्यस्तो लाग्छ। किनभने होइन भने अहिले जस्तो केपी ओली प्रधानमन्त्री हुँदा केपी ओलीलाई प्रश्नैमाथि प्रश्न हुन्थ्यो होइन, अहिले बालेन शाहलाई प्रश्न छैन, बालेन शाह प्रधानमन्त्री छ, सरकारलाई छ प्रश्न, तर बालेन शाहलाई व्यक्तिगत प्रश्न छैन। तर हर्क साम्पाङलाई किन छ त?
हर्क साम्पाङ माथि चाहिँ अब प्रश्न तपाईँले पनि सुन्नु भएको छ होला, कस्तो कस्तो खालको प्रश्नहरू उठिरहेछन्?
अत्यन्त धेरै सुन्दै नसुनेको, सात जन्ममा पनि त्यो प्रश्नहरू नसुनिने प्रश्नहरू गर्नुभएको छ। आशा पनि छ, भरोसा पनि छ हर्क साम्पाङसँग, त्यही कारणले प्रश्न गर्छन्। ती प्रश्न गरेकोमा हामीलाई खेद लाग्दैन, किनभने ती प्रश्नहरूमा आशा पनि छ, भरोसा पनि छ र भविष्य पनि त्यहाँ छ भन्ने लाग्छ मलाई।
प्रश्न मात्र होइन, उहाँमाथि ज्यान मार्ने धम्कीसम्म आएको छ।
त्यो आउँछन् नि, आउँछन्। हिजो मदन भण्डारीहरू पनि त होइन घटना परिघटना भएकै छ, त्यस्तोहरू हुन पनि सक्छ। र वैदेशिक चलखेलहरू भएको खण्डमा राजा पनि यही देशमा मरेको ठाउँ हो, राजपरिवार खतम भएको ठाउँहरू पनि हो, त्यो आशंका गर्न असम्भव छैन। त्यो प्रश्नहरू उठ्न अस्वाभाविक होइन, वास्तवमा स्वाभाविक छ। तर हर्क साम्पाङमा फगत स्वार्थ छ भने जनता र देशको लागि छ, तर अन्य कुरामा आफ्नो स्वार्थमा कुनै पनि तल्लीन छैन, कुनैमा पनि बिक्दैन, अबिकाउ मान्यज्यू भएको हुनाले गर्दा त्यस्तो हुन्छ भन्ने मलाई लाग्दैन।
जाँदै जाँदै जसरी बाढी पीडितमा परेका छन् ती परिवारहरूलाई तपाईँको तर्फबाट के भन्नुहुन्छ?
ती सम्पूर्ण अब जसले 100मा 100 परिवारहरू के अरे गुमाए, अब उहाँहरूको चाहिँ वैकुण्ठ वास होस् भन्ने लाग्छ मलाई, किनभने त्यहाँबाट फर्काएर ल्याउनु पनि सकिँदैन। जसको चाहिँ केही
त्यो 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 परिस्थितिमा त्यो उहाँहरूको ठाउँमा हामी हुने भए कस्तो हुन्थ्यो होला भन्छ क्या म।
हामी जीवित हुने पनि मर्थ्यौँ होला, सक्ने अवस्थै छैन।
त्यो हेर्नै सक्ने अवस्था छैन।
अब खुट्टा मात्रै, हात मात्रै होइन, खोलामा यसरी पानीमा तैरिएको देख्दाखेरि होइन, त्यो देख्दाखेरि अनि ती केही परिवार चाहिँ ती घटनामा परे र केही परिवार बचे भने उहाँहरूलाई सहन सक्ने क्षमता मिलोस् होइन। र अन्य अब कोही कोही त यस्तो हुन्छन् कि अब हुन त बाँच्ने मान्छे बाँच्छ क्या तपाईँको नि, ती एउटा टिचरले 10-15 मिनट अगाडि बोल्ड डिसिसन गर्न नसके भए 1643 जना विद्यार्थी मर्थ्यो नि होइन।
हो।
ती बचाउने साहसी व्यक्तिहरूलाई पनि सेल्युट छ हाम्रो होइन। लिडरमा हुनुपर्ने गुण त्यो हो क्या, एउटा लिडरमा हुनुपर्ने, लिडरले हेर्नुपर्ने, एउटा कुनै पनि कुरामा लिड गरिरहेको मान्छेमा त्यो एक खालको त्यो खालको डिसिसन पावर हुनुपर्छ।
हो।
त्यसलाई एकदम सेल्युट छ।
त्यहाँभित्र त्यत्रो चाहिँ विद्यालयमा एकजना कार्यालय सहयोगी बाहेक सबैजना त्यहाँदेखि बाहिरिएका छन्। एउटा शिक्षकको भूमिका त्यस्तो छ।
भूमिकाले गर्दाखेरि त्यस्तो लिडरहरू, त्यस्तो सच्चा देशभक्तहरू अझै पनि आउनुपर्छ, हुनुपर्छ भन्ने लाग्छ। र यति नै भन्न चाहेँ मैले।
अहिलेसम्मको यो बाह्य सम्बन्ध जस्तै बाह्य राष्ट्रहरूले गरेको त्यो सहयोग अत्यन्तै देखिन्छ नि, यो कस्तो छ हाम्रो देशप्रति देखाएको?
होइन, उहाँले मलाई चाहिँ अब म त्यसलाई चाहिँ राजनीतिक हिसाबले चाहिँ लिन्न, त्यसलाई चाहिँ मलाई चाहिँ के लाग्छ भने एउटा मानव भएर मानवको सहयोग गर्नुपर्छ भन्ने हिसाबले निस्वार्थ भावनाले उहाँले गरिरहेको होला भन्ने लाग्छ मलाई।
भारत, चाइना हुँदै त्यो बेलायत, अमेरिका, युएई लगायत
12 जना ती होस् पनि, र कतिले विश्लेषण गरेको पनि छन्। अब यो तरिकाले त्यहाँ प्रवेश गर्ने त्यो हरेक कुरामा हामीले नेगेटिभ सोच्नु हुँदैन, त्यो सहयोग नै हो भन्ने हामीले विश्वास गर्नुपर्छ।
बाह्य सहयोग पनि राम्रो छ यो देशलाई।
राम्रै हो भन्ने लाग्छ।
समय र संवादको निम्ति धन्यवाद छ।
धन्यवाद, thank you.
नमस्कार।